यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332 5।
सिलगढीमा आउँदो 26देखि 27 जुनसम्म आयोजित हुन गइरहेको आमन्त्रण अन्तर्राष्ट्रिय कराटे च्याम्पियनसिप अर्थात् IIKC 2024मा कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै कालेबुङको गोर्खा हिल कराते एण्ड किक बक्सिङ एसोसिएसनको 18 सदस्यीय टोली भोलि 25 जुनका दिन सिलगढी प्रस्थान भइरहेको छ। एसोसिएसनका महासचिव राकेश बसोरले आज एउटा पत्रकार सम्मेलन डाकेर यसको जानकारी दिएका छन्। महासचिव तथा कोच राकेश बसोरले अधिक जानकारी दिए अनुसार उक्त च्याम्पियनसिपमा भारत लगायत नेपाल, भुटान अनि बङ्गलादेशका खेलाडीहरूले भाग लिइरहेका छन्। यता कालेबुङबाट गइरहेको 18 सदस्यीय टिममा सब जुनियर, जुनियर अनि सिनियर गरी 3वटा आयु वर्गका पुरुष एवं महिला खेलाडीहरू गइरहेका छन्। टिमलाई महासचिव बसोर स्वयंले अगुवाई गरिरहेका छन्। प्रतिभागी 3वटै वर्गमा कालेबुङका Girls Higher Secondary School, Philomena Higher Secondary School, Doctor Graham's Homes, Kumudini Homes, Saptashree Gyanpeeth, SUMI अनि CSC स्कुलका विद्यार्थीहरू सामेल छन्। उल्लेखनीय छ, उक्त अन्तर्राष्ट्रिय च्याम्पियनसिपको आयोजना वेस्ट बेङ्गल गुजुरियो कराटे एसोसिएसनले गरिरहेको छ।
म राकेश बसोर, गोर्खा हिल कराते एन्ड किक बक्सिङका जेनरल सेक्रेटरी र आज तपाईँहरूको समक्षमा एउटा हामी इन्भिटेसनल इन्टरनेसनल कराटे च्याम्पियनसिप सिलगढीमा हुन गइरहेको छ 25, 26, 27। र यसको निम्ति हाम्रो कालिम्पोङको तर्फबाट चाहिँ हाम्रो नानीहरूले पार्टिसिपेट गर्दैछ, जस्तो फिलिना भयो, गर्ल्स हाई स्कुल भयो, डक्टर ग्राहम भयो, CST भयो, त्यसो गरेर डिफ्रेन्ट स्कुलका नानीहरूले पार्टिसिपेट गर्दैछ। र यो जुन यो अर्गनाइज कमिटी चाहिँ तपाईँको वेस्ट बेङ्गाल गुजोरियो कराटे एसोसिएसनले गरेको छ र हाम्रो नानीहरूले राम्रै प्र्याक्टिस गरेको छ र हाम्रो नानीहरूको टोटल 18जना जाँदैछ हाम्रो नानीहरू। र 18जना नानीहरू जानमा सिनियर पनि छ, जुनियर पनि छ र सब जुनियरले पनि पार्टिसिपेट गर्दैछ है। र एउटा सर्वप्रथम म फेरि सबै तपाईँहरूलाई के कुरा गर्न चाहन्छु भने आज तपाईँहरूले गर्दा, मिडियाले गर्दा हाम्रो नानीहरूले यस्तो राम्रो राम्रो चान्सहरू पाइरहेछ र नानीहरूलाई प्रोत्साहन पनि हुन्छ र तपाईँले यति हाइलाइट गरिदिनुहुन्छ है। र म तपाईँहरू सबै मिडियालाई चाहिँ मेरो एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद र तपाईँहरूले जुन कुरा गरिदिनु हुँदैछ होइन नानीहरूको निम्ति, म तपाईँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र साथमा के छ भने तपाईँले मिडियालाई धन्यवाद दिनुभयो है, तर साथसाथमा तपाईँहरूको मेहनत जुन तपाईँ एज अ कोच पनि हुनुहुन्छ, सेक्रेटरी पनि तपाईँ हुनुहुन्छ अघि, तपाईँहरूले गोर्खा हिल कराते एन्ड किक बक्सिङ एसोसिएसनले धेरै नानीहरूलाई त अगाडि भने बढाइरहेको छ। यसपालि यो अन्तर्राष्ट्रिय एउटा टुर्नामेन्ट नै भनौँ या त म्याच भइरहेछ है, च्याम्पियनसिप भइरहेछ।
च्याम्पियनसिप।
यसको इम्पोर्टेन्ट के कस्तो छ है, के कति छ?
हजुर, यो चाहिँ के छ भने चाहिँ नानीहरूले चाहिँ अहिले अपग्रेड हुन्छ जे कुरामा पनि होइन, र हाम्रो नानीहरूले बाहिरको नानीहरूसँग पार्टिसिपेट गर्दा चाहिँ उनीहरूले राम्रो कुराहरू सिक्नु पाउँछ। उनीहरूले कराटेको जुन चाहिँ अपग्रेड हुँदैछ, जुन चाहिँ नयाँ टेक्निकहरू छ, त्यो चाहिँ नानीहरूले सिक्नु पाउँछ र उनीहरूको लेभल, कन्फिडेन्स लेभल चाहिँ अझै बढेर जान्छ।
राइट।
हजुर, नानीहरूलाई चाहिँ हजुर।
यसमा यो हाम्रो नानीहरूले सफलता हासिल गरेको खण्डमा या भनौँ जितेको खण्डमा उनीहरूको अघिल्लो कदम चाहिँ के हुन्छ? त्यहाँ उनीहरूले त्यहाँदेखि उता चाहिँ कहाँ जान्छ, के हुन्छ?
हजुर, उनीहरूले जितेको खण्डमा चाहिँ उनीहरूले तपाईँको कतिवटा कुरा जस्तो अब उनीहरूको जुन सर्टिफिकेटहरू पाउँछ त्यो सर्टिफिकेटहरू कलेजतिर जाँदा या तपाईँको कोही कामतिर जाँदा, कोही जबतिर जाँदा त्यो सर्टिफिकेट चाहिँ तिनीहरूलाई त्यस्तोतिरमा चाहिँ त्यो नानीहरूलाई पुरै काम लाग्छ। हजुर।
हुन्छ।